बिजनबारी 1 नोभेम्बर सामाजिक तथा शिक्षाविद तिलकबहादुर सुब्बा ट्रस्ट स्थापना गरियो। सभा सुजनहाङको निजी वासस्थानमा नयाँ बस्तीमा स्थानीय क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई लिएर एक सभा सम्पन्न गरियो। 28 सेप्टेम्बर 2021 को दिन तिलकबहादुर सुब्बाको आकस्मिक निधन भएको थियो। उनी एक सामाजिक व्यक्तित्व हुन साथै शिक्षाविद पनि थिए। उनको चिर आत्माको मनोकामना राख्दै परिवार पक्षबाट ट्रस्ट निर्माण गरिएको जनाए। ट्रस्टले बिजनबारी क्षेत्रका विद्यार्थीहरूलाई स्कलरसिप प्रदान गर्ने साथै प्रतिभा प्रेरणा परिषदद्वारा प्रदान गरिने प्रतिभा पुरस्कार आजीवन स्पोन्सर ट्रस्टले गर्ने भएको छ। ट्रस्टका कार्यकारी समिति यस प्रकारले गठन गरियो। संरक्षक पुष्पा सुब्बा, असीम सुब्बा र मणिप्रसाद सुब्बा, सभापति सुजन हाङ, सचिव दीपक राई, सदस्यगणहरू मुक्तिनाथ शर्मा, जयकुमार राई, भक्तकुमार सुब्बा, कैलाश पाण्डे, विनोद सुब्बा, रमेश ककडिया, रमेश राई, महेश दाहाल र कर्ण बेरह उपस्थित रहेका छन्।
घर सल्लाह जस्तो सबैजना तपाईँहरू आइदिनु भयो होइन। एउटा टेलिफोनिक भनौँ न, फोनबाटै बोलाए पनि तपाईँहरूलाई यसो अहिले 10-20 मिनट आधी घन्टासम्मको लागि तपाईँहरूलाई दुःख दियो। कतिवटा व्यस्त काम भएर पनि सम्झेर आइदिनु भयो। त्यो विशेष बाबा बित्नुभएको त सबैलाई नै थाहा भएकै कुरो हो है। बाबाकै नाममा एउटा केही गरौँ भन्ने चाहिँ हाम्रो परिवारमा एउटा सोच, एउटा सानो केही गरौँ। अब पहिलाको जमानामा त्यसो चौताराहरू बरपिपलहरू रोपिन्थ्यो। अब समय सँगसँगै अहिले त मान्छेले हिँड्नु पनि छोड्यो होइन। चौतारामा पनि अब त्यस्तो अब बरपिपलहरूको शीतल पनि अहिले त सबै गाडीमै हिँड्छ। त्यस कारण एउटा जति सक्दो एउटा के एउटा नाममा, बाबाको नाममा केही एउटा उहाँको सम्झना चाहिँ अब सधैँ रहिरहोस्, समेटिएर रहिरहोस् भन्नेको उद्देश्यले चाहिँ एउटा ट्रस्ट, बाबाकै नाममा चाहिँ एउटा ट्रस्ट एउटा निर्माण गर्ने, बनाउने। अन्त त्यसमा कमिटी कस्तो प्रकारले हुन्छ, जेपी सरहरूलाई पनि धेरै थाहा छ, भक्त सर, मणि सरहरूलाई, लोकल दिपक दाजु सबैलाई त्यो विषयमा धेरै थाहा छ। अब तपाईँहरू सङ्घ संस्थाहरूतिर रमेश भाइ, मुक्ति सर सबै धेरै सङ्घ संस्थामा आबद्ध रहेको होइन। त्यो विषयमा सरसल्लाह गरौँ भनेर नि तपाईँहरूकै सर सुझाउमा विशेष ट्रस्टको उद्देश्य चाहिँ के अरे, अब विद्यार्थीहरू, स्कुलको विद्यार्थी भनौँ, कलेज स्कुल, अब स्कुलहरूको विद्यार्थीहरूको जति अब पढ्ने इच्छा भएर पनि पढ्नु नसक्ने, खाता किताब एडमिसनहरू गर्नु नसक्ने, र अर्को चाहिँ प्रतिभा प्रेरणा परिषदले दिने द्वैवार्षिक पुरस्कारको राशि चाहिँ आजीवनसम्म बाबाकै नाममा प्रदान गरिने भन्ने चाहिँ एउटा उद्देश्यले एउटा यो सरसल्लाहमा चाहिँ तपाईँहरूलाई यसो निम्ताएको थिएँ र तपाईँहरूकोबाट पनि सल्लाह सुझाव के गर्नुपर्ने, कमिटीहरू कसरी गर्नुपर्ने, त्यही विषयमा चाहिँ आजको यो भेटघाटमा तपाईँहरूको सुझाव लिनुको लागि चाहिँ यसो आज तपाईँहरूलाई दुःख दिएको।
नमस्कार। विशेष आज 1 नोभेम्बर 2021 का दिन हामीले एउटा जरुरी सभा राख्यौँ। यो कस्तो सभा हो भन्दाखेरि 28 सेप्टेम्बर 2021 का दिन टिभी सुब्बा महोदय, जसको पूर्ण नाम तिलबहादुर सुब्बा थियो, नयाँ बस्ती क्षेत्रबाट एक सामाजिक कार्यकर्ता अनि यस क्षेत्रका एक अभिभावक भएर बसेका थिए। उनको निधनले गर्दाखेरि यस क्षेत्रले एउटा ठुलो क्षति भएको बोध गर्यौं अनि उनका परिवारले पनि त्यही बोध गर्दै एउटा निश्चयतामा पुगे कि एउटा ट्रस्ट बनाई सामाजिक कार्य गर्ने र विशेष यसमा सुजनहाङ सुब्बाले एउटा क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर केही विषयमा सूचित गराए। ती सूचित गराएका विषयहरूमध्ये उनले पहिलो कुरो एउटा ट्रस्ट बनाउने विषयमा ज्ञात गराए र त्यस ट्रस्टलाई कसरी निर्माण गर्ने भन्ने पक्षमा विभिन्न विमर्शपछि हामी यसरी एउटा संरचना दिने पक्षमा पुग्यौं। यसमा संरक्षक पुष्पा सुब्बा, जो टिभी सुब्बाज्यूकी धर्मपत्नी हुनुहुन्छ, असीम सुब्बा टिभी सुब्बाज्यूका पुत्र हुनुहुन्छ अनि मणिकुमार सुब्बा यस क्षेत्रका एक वरिष्ठ व्यक्तित्व हुनुहुन्छ।
एडिट हुँदैन है।
माफ गर्नुहोला।
सभापति सुजनहाङ सुब्बा स्वयं नै यस ट्रस्टका सभापतिका रूपमा आसीन हुनुहुन्छ र सचिवका रूपमा दीपक राईलाई पदभार सुम्पिएको छ। सर्वसहमतिद्वारा कोषाध्यक्षका रूपमा यस क्षेत्रकै एक वरिष्ठ व्यक्तित्व जानकी प्रधानलाई प्रदान गरिएको छ भने त्यसरी नै सदस्यगणमा मुक्तिनाथ शर्मा, जयकुमार राई, भक्त सुब्बा, कैलाश पाण्डे, विनोद सुब्बा, रमेश कडरिया, रमेश राई, महेश दाहाल, कर्णवीर आदि बस्ने भएका छन्। र विशेष आजका विभिन्न छलफलहरूबाट दुईवटा प्रमुख बुँदाहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। तीमध्ये पहिलो कुरो छ सुजनहाङ सुब्बाका परिवारबाट प्रदान गरिने राशिबाट प्रत्येक वर्ष वा जहिले पनि प्रतिभा प्रेरणा पुरस्कारले पुरस्कार प्रदान गर्छ। प्रतिभा प्रेरणा परिषदले त्यस पुरस्कारमा राशि प्रदान गर्ने।